नेपाललाई 18 घण्टाको लोड सेडिङबाट मुक्त गरेर उज्यालो दिने मान्छे, जसको अनुहारमा सधैँ आत्मविश्वास र चमक देखिन्थ्यो, आज तिनै कुलमान घिसिङको आँखामा आँसु किन? क्यामेराको लेन्सले कैद गरेको यो दृश्य सामान्य होइन। पत्रकार सम्मेलनमा बोल्दा बोल्दै कुलमानका आँखा टिलपिल भए। कुलमानले पत्रकार सम्मेलनमा भने, सहमति कार्यान्वयन हुन सक्दैन। रवि लामिछानेको इच्छा हामीसँग कहिले पनि एकता गर्ने थिएन। त्यसो भए किन गरियो त हप्तौं लामो वार्ता? किन गरियो चियापान र भेटघाट? कुलमानको दाबी अनुसार यो सबै एउटा सुनियोजित नाटक थियो। उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा आफ्नो समानुपातिक बन्द सूची बुझाउने तयारी गरिरहेको थियो। यदि उनीहरूले त्यो सूची बुझाएको भए उज्यालो नेपाल एउटा स्वतन्त्र शक्ति बन्थ्यो। रासोपालाई डर थियो, कुलमानको क्रेजले रासोपाको भोट काट्नेछ। त्यही भोट नकाटियोस् भनेर रासोपाले एकताको ललिपप देखायो। कुलमानलाई भनियो, तपाईहरू सूची नबुझाउनुस्, हामी मिलेर जाने हो, एउटै चुनाव चिन्हमा लड्ने हो। कुलमान इमान्दार थिए, उनले विश्वास गरे। उनले आफ्नो पार्टीको समानुपातिक सूची बुझाएनन्। तर जब सूची बुझाउने समय घर्कियो, निर्वाचन आयोगको ढोका बन्द भयो। ठिक त्यही बेला रासोपाले आफ्नो असली रूप देखायो। कुलमान भन्छन्, हामीलाई सूची बुझाउनबाट रोक्नका लागि मात्र त्यो नाटक रचिएको रहेछ। धोका यतिमा मात्र सीमित छैन। कुलमानको आरोप छ कि रासोपाले उनको टाउको मात्र होइन, जिउ पनि चोर्ने प्रयास गरिरहेको छ। एकता प्रक्रिया चलिरहँदा कुलमानका देशभरका हजारौं समर्थक र शुभचिन्तकहरूलाई अब हामी एक भयौँ भन्दै रासोपामा प्रवेश गराइयो। कुलमान भन्छन्, उहाँहरूले एकलौटी हिसाबले हाम्रा मान्छे तान्नुभयो। अर्थात् नेतृत्वलाई अल्मल्याएर राख्ने र तलतल कार्यकर्तालाई रासोपाको सदस्यता भिराउने। यसलाई राजनीति शास्त्रमा होस्टाइल टेकओभर भनिन्छ। आज कुलमान जब आफ्नो पुरानो अफिस फर्किए, उनका धेरै सिपाहीहरू रासोपाको क्याम्पमा बन्दी भइसकेका थिए। कुलमानको प्रश्न छ, के यही हो नयाँ राजनीति? के यसरी नै हो देश बनाउने? अर्काको घर रित्तो बनाएर आफ्नो घर भर्नुलाई रविजी के भन्नुहुन्छ? कुलमानको त्यो टिलपिल आँखामा केवल धोकाको पीडा मात्र होइन, आफ्ना कार्यकर्ता गुमाउनुको छटपटी पनि देखिन्थ्यो। यहाँनिर एउटा प्रश्न कुलमान घिसिङमाथि पनि उठ्छ। बिजुलीको तार जोड्न सिपालु इन्जिनियर राजनीतिमा तार जोड्न किन असफल भए? के उनी साह्रै सोझा भए वा रवि लामिछाने साह्रै चलाक? कुलमानले भने, मैले विश्वास गरेँ तर धोका पाएँ। राजनीतिमा विश्वास सबैभन्दा महँगो वस्तु हो। रवि लामिछाने जो मिडिया र मास पोलिटिक्सका खेलाडी हुन्, उनले कुलमानको इमोसनसँग खेलेको देखिन्छ। कुलमानले सोचेका थिए, हामी दुवै नयाँ हौँ, देश बनाउन आएका हौँ, नियत सफा होला। तर उनले बिर्से, राजनीतिमा नियत भन्दा रणनीति ठुलो हुन्छ। कुलमानको यो हार हार मात्र होइन, यो एउटा पाठ हो। उनी अहिले घाइते बाघ जस्तै भएका छन्, तर याद राख्नुहोस्, घाइते बाघ अझ खतरनाक हुन्छ।